चाहिँ हातैले मुछ्नुपर्छ। सरेर काम गरेको हो। थोरै चिनी पनि राख्छु है साथी हो। आजको रोटीमा चाहिँ मैले अलिक लच्छेदार पराठा जस्तो टाइपको बनाउनु खोजेको, कस्तो हुन्छ हेरौँ अब। यो चाहिँ अलिक गिलो गिलो बनाउनुपर्छ डो चाहिँ।
लच्छे पराठा त खोइ त हो, भएन, अलिअलि भएछ। यस्तो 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 लेयर लेयर हुनुपर्ने, धेरै पेल्यो कि क्या हो। ठिकै छ। लच्छा पराठा चाहिँ यस्तो हुन्छ है। ल है त साथीहरू, म पनि खाना अब सुरु गर्ने। अलिक अघि नै टेस्ट त गरेको छु, ठिकै भएको छ। यति मेहनत लगाएर बनाइसकेपछि मिठो नहुने त कुरै छैन। अनि यो मैदाको तर मलाई एकदमै मनपर्छ, तर मैदा चाहिँ खानु हुँदैन मैले। तर हामी चाहिँ त्यो चक्की आँटा भन्ने खान्छौँ। यसपालि चाहिँ यो मैदाकै बनाएको लच्छा पराठा चाहिँ मैदाकै बनाऊँ न त भनेर। तर पक्का लच्छा पराठा चाहिँ भएन रहेछ। त्यस्तो त्यो लेयर लेयर चाहिँ भएन कि के तरिका हो नि। अनि छोरा र म मात्रै, बुढो चाहिँ भातै खानुहुन्छ। छोराको त फेभरेटै हो रोटी भनेपछि उसलाई रोटी। अनि उसलाई भात त धेरै मनै पराउँदैन। एक दुई साग भात खायो भने अनि उसले के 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 खानेकुराहरू खोज्न थालिहाल्छ। आलु चिपहरू के केहरू बनाएर खान्छ। रोटी बनाइदियो भने खुसी हुन्छ। अनि हामी दुईजना चाहिँ हप्तामा एकचोटि चाहिँ प्राय रोटी बनाएर खान्छौँ। अनि त्यो रोटीसँग त्यो गेडागुडीको ग्रेभी चाहिँ बनाउनै पर्छ फेरि उसलाई। त्यो र त्यो गेडागुडीको ग्रेभी अनि त्यसमा काँचो।